के वर्डप्रेस इन्जिन सटडाउन हुन्छ अटोमेटिकली, उसको इन्कम पनि आउन्न, उसको इन्कम सोर्स पनि जान्छ। अनि बाध्यता भएर के हुन्छ भनेपछि वर्डप्रेस इन्जिनले ल भाइ त सेयर लिइहाल, मेरो इन्कमको सेयर ल 20%, 10%, 15% जति हुन्छ ल सेयर लिइहाल। यो चाहिँ म्याटले गराउन खोजिरहेको छ वर्डप्रेस इन्जिनको फाउन्डरलाई कि यस्तै चाहिँ वर्डप्रेस इन्जिनको फाउन्डरले गरोस् ताकि चाहिँ हामीलाई पनि पैसा आओस्। मैले चाहिँ यति सालदेखि यो कन्ट्रिब्युट गरेको छु यो वर्डप्रेस होइन, अहिले चाहिँ उसले चाहिँ फ्रीमा, वर्डप्रेस फ्री हो तर चाहिँ ऊ फ्रीको प्रोडक्ट ओपन सोर्स जुन चाहिँ वर्डप्रेस हो wordpress.org, उसले चाहिँ आफ्नो वर्डप्रेस इन्जिनद्वारा चाहिँ यति पैसा कमायो, यति पैसा कमायो, यति पैसा कमायो, यो चाहिँ म्याटलाई चाहिँ पच्दै पचेन के। स्वागत छ हजुरहरूलाई मेरो यस भिडियोमा टेक्निकल तेजा युट्युब च्यानलमा। आज म हजुरहरूलाई वर्डप्रेसको ड्रामा भन्न गइरहेको छु जुन चाहिँ अहिले केस चलिरहेको छ अमेरिकामा वर्डप्रेस इन्जिनद्वारा। यो वर्डप्रेस इन्जिन के हो? वर्डप्रेस इन्जिन एउटा चाहिँ WP engine एउटा चाहिँ वर्डप्रेस होस्टिङ क्लाउड होस्टिङ हो जुन चाहिँ एक क्लिकमा हजुरले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ वर्डप्रेस र सेक्युरिटीहरू चाहिँ म्यानेज हुन्छ। यो चाहिँ एउटा होस्टिङ हो वर्डप्रेसको। अब चाहिँ यो ड्रामा के भइरहेको छ त? यो ड्रामा खास गरी मनीको लागि है, मनीको लागि। यति सालदेखि हजुरले नै सोच्नु, यति सालदेखि चाहिँ वर्डप्रेस इन्जिन छ है मार्केटमा, IT इन्डस्ट्रीमा युज पनि गरिरहेको छन् होइन। अब चाहिँ वर्डप्रेस इन्जिनले चाहिँ धेरैभन्दा धेरै पैसा कमाउन थाल्यो होइन। त्यसपछि चाहिँ म्याटको आँखा गयो, वर्डप्रेसको फाउन्डरको चाहिँ आँखा गयो, यति धेरै पैसा कमाइरहेछ, मैले चाहिँ यो वर्डप्रेस त एकदम फ्रीमा गराएको छुइनँ, ओपन सोर्स हो, जसले पनि युज गर्न सक्छ, प्रयोग गर्न सक्छ। त्यही भएर चाहिँ एउटा चाहिँ उसले चाहिँ के गर्यो, एउटा सिन क्रिएट गर्यो है। उसले चाहिँ मेरो लोगो प्रयोग गर्यो, ट्रेडमार्क होइन, उसले चाहिँ कन्ट्रिब्युट गरेको छैन। यो म्याटले, वर्डप्रेसको फाउन्डरले चाहिँ वर्डप्रेस इन्जिनलाई यसरी चाहिँ कन्भर्सेसनमा ट्विटरद्वारा भन्दैछन् अथवा कन्फरेन्सेसहरूमा यो यस्तै चाहिँ म्याटले भन्दैछ कि उनीहरूले चाहिँ धेरै कन्ट्रिब्युट गर्दैनन् है, तर चाहिँ वर्डप्रेस इन्जिनले के भन्छ, हामीले चाहिँ कन्ट्रिब्युट गरिरहेको छौँ, उसले पनि चाहिँ हेराउन थाल्यो। अब चाहिँ वर्डप्रेसले के भनिरहेको छ, केस के गरिरहेको छ भनेपछि मलाई चाहिँ हजुरको वर्डप्रेस इन्जिनको जुन चाहिँ पैसा कमाउनु भएको छ त्यसको चाहिँ सेयर चाहियो भनेर, मलाई पनि त्यहाँबाट हिस्सा चाहियो भनेर। आफै सोच्नुहोस् है, ओपन सोर्स भनेको के हो? फ्रीली एभाइलेबल, जसले पनि होइन त्यो कोडलाई हेर्न सक्छ, पब्लिस गर्न सक्छ, मोडिफाई गरेर त्यसलाई बेच्न सक्छ, त्योबाट बिजनेस गर्न सक्छ। वर्डप्रेस इन्जिनले यति सालदेखि चाहिँ ऊ त्यो गरेछ होइन, मार्केटमा छ, त्यतिखेर ध्यान गरेन म्याटको। अहिले चाहिँ ऊ चाहिँ एकदमै बिग ब्रान्ड भइसकेको छ वर्डप्रेस इन्जिन होइन। अनि चाहिँ अब उसले चाहिँ पैसा चाहियो। यो अब चाहिँ वर्डप्रेसले के गर्न थालेपछि यो टर्चर गर्न थाल्यो कि वर्डप्रेस इन्जिनलाई। यसरी चाहिँ बुझ्नुहोस्, यो मनीको कुरा हो। मनीले चाहिँ ठुलोभन्दा ठुलो मान्छेको चाहिँ नियत चाहिँ बदलिदिन्छ है। त्यही भएर चाहिँ अब सपोज वर्डप्रेस नै बन्द गरिदियो भने होइन, म वर्डप्रेस इन्जिनलाई सपोर्ट गर्दैन है, मेरो इन्स्टल नगर, सबै युजरलाई म किक गर्छु वर्डप्रेस इन्जिनलाई होइन। यस्तो गरिदियो के वर्डप्रेस इन्जिन सटडाउन हुन्छ अटोमेटिकली, उसको इन्कम पनि आउन्न, उसको इन्कम सोर्स पनि जान्छ। अनि बाध्यता भएर के हुन्छ भनेपछि वर्डप्रेस इन्जिनले ल भाइ त सेयर लिइहाल, मेरो इन्कमको सेयर ल 20%, 10%, 15% जति हुन्छ ल सेयर लिइहाल। यो चाहिँ म्याटले गराउन खोजिरहेको छ वर्डप्रेस इन्जिनको फाउन्डरलाई कि यस्तै चाहिँ वर्डप्रेस इन्जिनको फाउन्डरले गरोस् ताकि चाहिँ हामीलाई पनि पैसा आओस्। मैले चाहिँ यति सालदेखि यो कन्ट्रिब्युट गरेको छु यो वर्डप्रेस होइन, अहिले चाहिँ उसले चाहिँ फ्रीमा, वर्डप्रेस फ्री हो तर चाहिँ ऊ फ्रीको प्रोडक्ट ओपन सोर्स जुन चाहिँ वर्डप्रेस हो wordpress.org, उसले चाहिँ आफ्नो वर्डप्रेस इन्जिनद्वारा चाहिँ यति पैसा कमायो, यति पैसा कमायो, यति पैसा कमायो, यो चाहिँ म्याटलाई चाहिँ पच्दै पचेन के। त्यही भएर चाहिँ यस्तै सिन क्रिएट गरेर उसले चाहिँ सेयर मागिरहेको छ कि मलाई पनि यसमा चाहिँ हिस्सा चाहियो भनेर। अब यस्तै सोच्नुहोस्, यो चाहिँ एकदमै इलिगल, क्लियरली चाहिँ यो वर्डप्रेसको गल्ती है। मैले वर्डप्रेस युज गरेको छु होइन, र अहिले पनि रिकमेन्ड गर्छु, तर चाहिँ यो चाहिँ टर्चर हो है वर्डप्रेस इन्जिनको। यो चाहिँ उनीहरूलाई चाहिँ माउथ सट गर्न भनेछ के, अथवा चाहिँ तिमीहरूले चाहिँ आफ्नो बिजनेस बन्द गर या त चाहिँ आफ्नो बिजनेसको जुन सेयर तैँले कमाएको छस् पैसा त्यो मलाई पनि सेयर they, 10%, 20%, 15% जति हुन्छ। यसरी चाहिँ यो म्याटले सोचिरहेछ। यस्तो त यो एकदमै गलत हो, किनकि ओपन सोर्स हो त यो वर्डप्रेस, जसले पनि युज गर्न सक्छ जसरी भए पनि हो। त मैले चाहिँ रिकमेन्ड गर्छु होइन, डोनेसनहरू हाल्नुपर्छ होइन, ओपन सोर्स प्रोजेक्टहरू कन्ट्रिब्युट गर्नुपर्छ। तर चाहिँ जब चाहिँ अफिसियल डकुमेन्टमै भनेको छ अथवा चाहिँ ओपन सोर्स नै हो भनेपछि यति सालदेखि कमाइरहेको छ वर्डप्रेस इन्जिनले, अचानक यस्तै चाहिँ आयो भनेर चाहिँ मलाई पनि सेयर चाहियो, उसले एट्याक गर्न थाले वर्डप्रेस इन्जिनलाई। यो मैले दुइटैले ढाँटेको होइन, यो चाहिँ दुइटैको कुरा अब कोर्टमा गइसकेको छ। अब हेरौँ के हुन्छ। र हामी चाहिँ के आशा गरिरहेको छौँ IT मान्छे भएर चाहिँ कि यो केस चाहिँ सेटल डाउन होस् होइन, एग्रिमेन्ट होस्, डिसएग्रिमेन्ट नहोस्, ताकि चाहिँ दुइटै पार्टीबाट वर्डप्रेस इन्जिनको थुप्रै युजरहरू होला नि त, कस्टमरहरू जो चाहिँ फ्रिलान्सरहरूले काम गरेको छ, प्रोजेक्टहरू होला होइन, र चाहिँ वर्डप्रेस पनि यो दुइटै रन होस्, एग्रिमेन्ट आओस्, यही हामी चाहिँ होप गर्दैछौँ। किनकि वर्डप्रेस चाहिँ 43% चाहिँ अल ओभर the internet चाहिँ वेबसाइटमा चाहिँ एकदमै छ। इ कमर्स पनि हामीले चाहिँ उ कमर्सबाट गराउँछौँ होइन, तर चाहिँ बेसिक होइन फ्रेन्डली स्टार्टिङमा चाहिँ यो उ कमर्स वर्डप्रेसबाटै जान्छ, बजेट फ्रेन्डली पनि हुन्छ। सोपिफाईमा पनि जान सक्छ, तर त्यो चाहिँ महँगो हुन्छ। यो चाहिँ हाम्रो कर्पोरेट एजुकेसनल वेबसाइटहरू होइन, इन्स्टिट्युटहरू, ब्लगहरू चाहिँ धेरै जसो हाम्रो चाहिँ वर्डप्रेसमा हुन्छ, इजी टु मेन्टेन हुन्छ। त्यही भएर चाहिँ यो एकदमै म्याटको यो चाहिँ मलाई चाहिँ एकदम बिहेभियर र त्यसको इन्टेन्सन मलाई राम्रो लागेन है, म ओपनली भन्दैछु, किनकि यो एकदमै टर्चर हो एगेन्स्ट वर्डप्रेस इन्जिन। हजुरले के सोचिराख्नु भएको छ र हजुरको के ओपिनियन छ, हजुर चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ। हस्, धन्यवाद।